नमस्कार, फेरि पनि अर्को भिडियोमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणले भारी मात्रामा माग गरेकोले अहिले चाहिँ 700 भन्दा ओभरअल नेपालमा 700 भन्दा बढी माग गरेको छ। नेपाल विद्युत प्राधिकरणमा फर्म कसरी भर्ने, रजिस्टर कसरी गर्ने भनेर मोबाइलबाट म यहाँ गर्न गइरहेको छु। हामी सर्वप्रथम क्रोममा जाने। तपाईले डेस्कटप साइट अन गरिसकेपछि अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि career.np.org.np मा गएर सर्च गर्नुहोस्। त्यसपछि एउटा पासपोर्ट राख्ने, पासपोर्ट, मोबाइल नम्बर र ठेगाना राखिसक्यो, इमेल ठेगाना राखिसकेपछि नयाँ खाता दर्ता गर्नुहोस्मा क्लिक गर्ने। यसरी सबै कुरा राखेपछि पासपोर्ट चाहिँ अलि युनिक राख्नुहोला र नयाँ खाता दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि मुख्य पृष्ठमा फर्कनुहोस्मा खिच्नुहोस्। र अघि राखिएको इमेल ठेगाना र पासवर्ड राख्नुहोस्। तपाईलाई एउटा इमेलमा अङ्कित एउटा केही आउनेछ। तपाईले इमेल र पासवर्ड राखेपछि प्रणालीमा प्रवेश गर्नुहोला। त्यसपछि तपाईले मुख्य पृष्ठमा हेर्नुहोला, नेपाल विद्युत प्राधिकरणले सञ्चालित ल्याएको अनलाइन आवेदन प्रणाली स्वागत छ। यो प्रणालीमा नेपाल विद्युत प्राधिकरणको कर्मचारी बाहेकका लागि सञ्चालनमा ल्याएको छ। यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने कृपया डट बाट आवेदन गर्नुहोला, धन्यवाद भन्नुभएको छ। हामीले माथि 3 लाइनमा खिच्ने, आवेदकको विवरण, व्यक्तिगत विवरण, पारिवारिक विवरण, ठेगाना, शैक्षिक योग्यता र तालिमको बारेमा यहाँ भर्नुपर्ने हुन्छ। यदि तपाईले मोबाइल नम्बर पहिले हालिसक्नु भएको छ भने यहाँ आउनेछ। हामीले फोटो 512 केबीको हाल्नुपर्ने हुन्छ। त्यसै गरी नागरिकताको 1 एमबीको हाल्नुपर्ने हुन्छ। तपाईले फोटो कम्प्रोमाइज जेपिजीईमा वा पिएनजीमा कम्प्रेस गरेर राख्न सक्नुहुनेछ। मुख्य पृष्ठमा चाहिँ आवेदकको विवरण, खुल्ला प्रतियोगिता आवेदन, पासपोर्ट परिवर्तन गर्ने, बाहिर निस्किने, लगआउट। हामीले खुल्ला प्रतियोगिता आवेदनमा जाने र यसमा के के कुराको उल्लेख गरेको छ भने व्यक्तिगत विवरण खुलाउनु पर्नेछ, पारिवारिक विवरण, ठेगाना सम्बन्धी विवरण, हालसालै खिचिएको पासपोर्ट साइज फोटो, हस्ताक्षर, सिग्नेचर, तपाईँको सिग्नेचर चाहिँ फोटो कम्प्रेस गरेर राख्नुपर्ने हुन्छ। नागरिकताको अघिल्लो पृष्ठ, नागरिकताको पछाडि भाग, शैक्षिक योग्यता, सिप सम्बन्धी विवरण, तपाईँले केही सिप सिक्नुभएको छ भने यसमा थप गर्नुहोस्, जसले तपाईँलाई पछि सहयोग गर्नेछ। तालिम सम्बन्धी विवरण, यदि तपाईँले केही तालिमहरू गर्नुभएको छ भने त्यो तालिमहरू पनि राख्नुहोस्, जसले गर्दा राम्रो हुनेछ। कार्य अनुभव, तपाईँसँग केही गरेको कार्य छ भने त्यो सम्बन्धी चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। तर आवेदकको विवरण थप घट भन्ने छ, यहाँ थिच्नुहोस्। आवेदकको विवरण थप घट भनेको ठाउँमा चाहिँ नागरिकता, हालसालै खिचेको फोटो, हस्ताक्षर, अघि मैले भनेकै कुराहरू सबै यसमा छन्। अनि अगाडि बढ्नुहोस्मा थिचेर अगाडि बढ्ने। यसरी आवेदकको विवरण गरिसकेपछि आवेदनको नाम, मोबाइल नम्बर, लैङ्गिकता नेपाली इङ्ग्लिसमा दुवैमा हुनुपर्नेछ। फोटो कम्प्रेस गरेको हुनुपर्छ। अनि रेड स्टार, यसरी रेड स्टार छ भने चाहिँ त्यो चाहिँ अनिवार्य भन्नुपर्ने हुन्छ। यो सबै भरिसकेपछि विवरण बचत गरी अगाडि बढ्नुहोस्मा थिच्नुपर्छ। आवेदकको नाम भन्नुपर्ने हुन्छ। चुज पासपोर्ट साइज फोटोमा चाहिँ कम्प्रेस गरेको फोटो चुज गर्ने। जेपिजीबाट कम्प्रेस गरेको 512 केबीभन्दा कम भएको मात्र लाग्छ, अरू लाग्ने छैन। आवेदकको हस्ताक्षर चुज गर्नुहुनेछ, फाइलमा जाने, चुज गर्ने, कम्प्रेस गरेको फाइल मात्र लाग्नेछ, डन गर्ने। पारिवारिक विवरणमा चाहिँ हजुरबाको नाम, आमाको नाम, बुवाको नाम यसमा सबै लेख्नुपर्ने हुन्छ नेपालीमा।
राष्ट्रियता नेपाली, हजुरबुवाको नाम भनेको छ, राष्ट्रियता नेपाली, पति पत्नीको नाम भनेको छ, नाम भयो भने निकटतम सम्पर्क व्यक्तिको नाम।
बुवाको नाम, शैक्षिक योग्यताको नाम छनौट गर्नुहोस्, तपाईँले कुन विषयमा के अध्ययन गर्नुभयो। अनि यसपछि उत्तीर्ण भएको श्रेणी तह, तपाईँ कुन श्रेणीमा उत्तीर्ण हुनुभयो, प्राप्त भएको ग्रेड, अध्ययन गरेको देश नेपाल, परीक्षा दिने संस्था, शिक्षण संस्थाको नाम भयो, शैक्षिक योग्यता तह, प्रमाणपत्र, प्रविणता 10+2, शैक्षिक योग्यता डिप्लोमा इलेक्ट्रिकल, उत्तीर्ण भएको तह, ट्रान्सक्रिप्ट, 24 मे ट्रान्सक्रिप्ट मार्कसिट जारी मिति भइसक्यो। त्यसपछि ट्रान्सक्रिप्ट मार्कसिट र टाँस भनेपछि खुल्ला प्रतियोगिता सूचनाहरूको सूची। सूचना 81 82 प्राविधिक 5 400 गण्डकी प्रदेश कार्यालय पोखरा। आवेदक दिने तह 5। आवेदक दिने सेवा समूह उपसमूह प्रशासन। आवेदक दिने पदनाम। मिटर रिडिङ सुपरभाइजर। आवेदन दिने